We are here in the online virtual class. हामी चाहिँ विगत केही दिन अगाडिदेखि चाहिँ हामी अनलाइन भर्चुअल क्लासमा निरन्तर चलिरहेका छौँ। आज पनि म हजुरहरूलाई कक्षा 3, 4 र 5 मा आधारित रहेर एउटा नयाँ टपिक्समा हजुरहरूलाई विषयवस्तुको ज्ञान दिनतर्फ गइरहेको छु। राम्ररी ध्यान दिएर सुनिदिनु होला र मैले लेखाउने डेफिनेसनहरू चाहिँ हजुरहरूले राम्रोसँग आफ्नो कपीमा चाहिँ सार्नुहोला है। अब आजको टपिक रहेको छ नि, यो आज पढाउन लागेको टपिक अथवा आज चाहिँ हामीले डिस्कस गर्न लागेको टपिक 3, 4, 5 लागि एकदमै इम्पोर्टेन्ट र माथितिर पनि इम्पोर्टेन्ट चाहिँ छ, तर पढ्दा चाहिँ केही फरक पर्दैन, तर चाहिँ त्यति क्वेसन चाहिँ आस्क गर्दैन भन्ने चाहिँ कुरा छ है। आजको टपिक रहेको छ states of matter. States of matter, कुनै पनि वस्तुको अवस्था, कस्तो अवस्थामा छ त वस्तु है। म्याटर भनेर त वस्तु भन्ने थाहा पाउनु भएको छ है। कुनै पनि चिजहरू, अब्जेक्ट्सहरू, that is matter. States means अवस्था, कन्डिसन, कस्तो कन्डिसनमा छ त, त्यो टाइटली प्याक छ कि अथवा चाहिँ त्यो चाहिँ तरल अवस्थामा छ कि ग्यासको फर्ममा उडिरहेको छ कि, कन्डिसन बिटन भइरहेको छ कि कस्तो कन्डिसनमा छ, त्यसलाई चाहिँ स्टेट्स अफ म्याटर भनेर भन्ने गरिन्छ है। States of matter may be defined, कुनै अब्जेक्टको स्टेट्स चाहिँ सामनेको टेम्परेचर अनुसार फरक फरक हुनसक्छ। जस्तै है, तपाईँहरूले 0 डिग्री सेल्सियसमा लगेर पानीलाई राखिदिनु भयो भने आइस बन्छ होइन, 0 डिग्री सेल्सियसमा आइस बन्यो। त्यही पानीलाई लगेर 10 डिग्री सेल्सियस एराउन्डतिर लगेर राखिदिनुहोस्, त्यो पानी बन्छ। र त्यसलाई 100 डिग्री सेल्सियसको पुऱ्याउने गरी उमालिदिनुहोस्, त्यो चाहिँ ग्यास बन्छ। म्याटर त एउटै हो, अब्जेक्ट त एउटै हो, तर डिफ्रेन्ट टेम्परेचर कन्डिसनमा चाहिँ त्यसको स्टेट्स डिफ्रेन्ट हुने गर्दछ है। 0 डिग्री सेल्सियसमा चाहिँ आइस थियो, 0देखि 0भन्दा ग्रेटर 10भन्दा र 0भन्दा ग्रेटर 100भन्दा सानोमा चाहिँ लिक्विड थियो र 100भन्दा माथितिर 100 डिग्री सेल्सियस पुऱ्याउँदाखेरि त्यो चाहिँ ग्यासको फर्ममा चेन्ज भयो। भन्दा मतलब एउटा अब्जेक्ट, जस्तै एउटा कुनै वस्तु वाटरै मानौँ है, पानी चाहिँ 0 डिग्री सेल्सियसमा राख्दाखेरि आइस बन्दो रहेछ, बरफ। अनि 0भन्दा ठुलो र 100भन्दा सानो जुनसुकै डिग्री सेल्सियसमा टेम्परेचर राख्दा पनि त्यो पानी नै हुँदो रहेछ, तरल अवस्थामा हुँदो रहेछ। र 100 डिग्री सेल्सियसमा हामीले तताइदियौँ भने पछाडि त्यो ग्यासको फर्ममा चेन्ज हुँदो रहेछ होइन। State of matter is of three different types, solid, liquid, gas. जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, पानीको इक्जाम्पल लियौँ, त्यो पानीको बरफ भनेको छु नि मैले, त्यो बरफ हार्ड हुन्छ, that is solid. पानी जुन वाटरको स्टेट छ त्यो चाहिँ लिक्विड, र ग्यास के छ त्यो चाहिँ ग्यासको स्टेटमा है। वाटर भेपर भन्छ के अरे, वाटरको ग्यासलाई चाहिँ वाटर भेपर भनेर भन्ने गर्छ है। सबभन्दा पहिला छ फर्स्ट, फर्स्टमा छ solid. Solid, have you ever heard the word solid? तपाईँहरूले अहिलेसम्म कहिले सोलिड भन्ने भन्छ नि कसैले, वाउ क्या सोलिड जान्छ भन्छ नि, न मतलब त्यो बडीको कुनै पनि अब्जेक्टको भित्रका मलिक्युल्सहरू टाइटली प्याक छन् अथवा त्यो बडीलाई कुनै पनि डिफ्रेन्ट चिजमा राख्दाखेरि डिफ्रेन्ट हुँदैन त्यसको सेप, that is solid. तपाईँले बरफलाई लगेर गिलासमा हालिदिनु भयो अथवा चाहिँ ल है बरफलाई 0 डिग्री सेल्सियसमा लगेर गिलासमा हाल्नुभयो अथवा चाहिँ त्यसलाई जर्किनमा हाल्नु भने फरक त हुँदैन नि, त्यो बरफ जत्रो थियो त्यत्रै रहन्छ दुइटैमा पनि। तर पानीलाई एउटा गिलासमा हालिदिनुहोस्, एउटा ठुलो कचौरामा हालिदिनुहोस्, सेप त फरक हुन्छ नि, एउटा कचौराको सेपमा गइहाल्छ, एउटा गिलासको सेपमा गइहाल्छ। तर सोलिड कुनै पनि सेपमा हुँदैन। Solid are the objects, solid are the matter that had definite shape है, डिफाइनाइट सेप एन्ड भोल्युम। यसको भोल्युम पनि डिफाइनाइट हुन्छ भन्दा मतलब तपाईँले कुनै पनि सोलिडको साइज यस्तो छ भनेर चाहिँ भनिदिन सक्नुहुन्छ। डिफाइनाइट सेप साइज है, सेप कुन सेपको, रेक्टेङ्गुलर छ कि ओभल छ कि सर्कलर छ कि स्फेरिकल छ कि कस्तो सेप छ भनिदिन सक्नुहुन्छ। र यसको भोल्युम पनि हामीले डिटरमाइन गर्न सक्छौँ, किनभने लेन्थ ब्रेथ हाइट निकाल्न सक्यौँ भने पछाडि यसको भोल्युम चाहिँ डिटरमाइन गर्न सकिने कुरो भइहाल्यो होइन। Matter are the solid are the matter, solid are the matter Which definite shape and है। Solid are the matter which has definite shape and volume. Solid भनेका यस्ता म्याटरहरू हुन् जसको चाहिँ सेप चाहिँ डिफाइनाइट हुन्छ र त्यसको भोल्युम पनि डिफाइनाइट हुन्छ। यस्तो अब्जेक्टलाई चाहिँ हामीले के भन्छौँ? सोलिड भनेर भन्ने गर्छौँ है। सोलिडको फर्म है, मानौ कि सोलिड माने एउटा सोलिड हो, यसका मोलिक्युल्सहरू यसरी टाइटली प्याक्ड हुन्छ, तर एक आपसमा जोडिया छन् नि, यस्तै गरेर जुटेका हुन्छ है। यसरी टाइटली प्याक्ड हुन्छ, भित्रका मोलिक्युल्सहरू टाइटली प्याक्ड हुन्छन्। भन्नुको अर्थ एउटा मोलिक्युल्समा इनर्जी पुग्यो भने त्यो विथिन अ सेकेन्ड लास्टको त्यो अब्जेक्टको इनतिरको मोलिक्युल्समा चाहिँ इलेक्ट्रिक इनर्जी पुगिसक्छ। जस्तै इलेक्ट्रिकल तार त देख्नुभयो होला, घर तार छ, वायरिङको तार छ नि, त्यो तारको एउटा छेउमा हामीले करेन्टको एउटा बटन, त्यो बटन अन गर्ने बित्तिकै त्यो तारको अर्को कुनामा चाहिँ करेन्ट पुगिसकेका हुन्छ। है, किन हुन्छ त है? Because the molecules of that wire is tightly packed. त्यो वायर चाहिँ सोलिड हो र त्यो भित्रका मोलिक्युल्सहरू टाइटली प्याक्ड हुन्छन्, त्यही भएर त्यो अब्जेक्टमा अथवा त्यो तारमा एक छेउदेखि अर्को छेउमासम्ममा electrical energy within a second, सेकेन्डभित्रैमा, milli second, nano second, pico second, कुन कुन स्पिडमा थाहा त मेजर गरिएको छैन, तर विथिन अ सेकेन्ड चाहिँ एक छेउदेखि अर्को छेउमा ट्रान्सफर भइसक्छ है। अब मैले यसको प्रोपर्टिजहरू लेखिदिन्छु एक दुईवटा, त्यो प्रोपर्टिजहरू पनि सार्नु है। Properties of solid. It is hard. यो चाहिँ के हुन्छ? सोलिड चाहिँ जसकै हार्ड हुने गर्दछ है, सोलिड हार्ड हुन्छ। Its molecules are tightly packed. यसका मोलिक्युल्सहरू टाइटली प्याक्ड गरिएका हुन्छन्, यसका मोलिक्युल्सहरू टाइटली प्याक्ड हुन्छन्। It can be changed into liquid and gas by heating है। जति पनि सोलिड चिजहरू देख्नु भएको छ तपाईँहरूको वरिपरि, ती सबै चिजहरूलाई हजुरहरूले लिक्विड एन्ड ग्यासको फर्ममा चेन्ज गर्न सक्नुहुन्छ हिट गरेर है। हिट नगरेसम्म ग्यासको फर्ममा चेन्ज गर्न सक्दैन। हिट गर्नु, लिक्विड अथवा ग्यासको फर्ममा चेन्ज गर्नको लागि हजुरहरूले त्यो अब्जेक्टमा चाहिँ हिट दिनुपर्ने आवश्यकता हुन्छ। अब फेरि सर ढुङ्गा त सकिन्छ होला कि ढुङ्गालाई चेन्ज गर्न सकिन्छ भन्ने सोच्नु होला, सकिन्छ, अवश्य सकिन्छ नि। किनभने ढुङ्गालाई यहाँ लिक्विड अथवा ग्यासमा चेन्ज गर्नको लागि अलिकति हाई हिट चाहिन्छ अथवा हाई इनर्जी चाहिन्छ। त्यो इनर्जी धेरै हाई एमाउन्ट अफ इनर्जी पुऱ्याउन सक्नुभयो भने त्यो अवश्य पनि लिक्विड र ग्यासमा चेन्ज गर्न सक्नुहुन्छ है। इक्जाम्पल लेखौँ न एउटा है। इक्जाम्पल वुड, त्यस पछाडि स्टोन, अरू इक्जाम्पल छ। Can you give other example? Bricks, हैन? These are the example of solid. अब सोलिड भन्ने चिज थाहा होला नि, जो चाहिँ हार्ड हुन्छ र जसका मोलिक्युल्सहरू टाइटली प्याक्ड हुन्छन्, त्यस्तो टाइपको सबस्ट्यान्स म्याटरलाई चाहिँ हामीले के भन्छौँ? सोलिड भनेर भन्ने गर्छौँ भनेर चाहिँ हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ है। अब then next one के होला? लिक्विड है। अब हामी चाहिँ लिक्विडमा प्रवेश गर्दैछौँ। Next one is Liquid. Second one is liquid. LIQUID, liquid. Liquid भन्ने बित्तिकै थाहा भइसक्यो होला। लिक्विडको के हुन्छ? मोलिक्युल्सहरू टाइटली प्याक्ड हुँदैनन्, यिनीहरूको डिफाइनाइट सेप चाहिँ हुँदैन है, यिनीहरूको डिफाइनाइट भोल्युम चाहिँ हुन्छ तर डिफाइनाइट सेप चाहिँ हुँदैन। हो कि होइन? यिनीहरूको डिफाइनाइट सेप चाहिँ हुन्छ? हुन्न। यिनीहरूको न डिफाइनाइट सेप हुन्छ न डिफाइनाइट भोल्युम चाहिँ हुन्छ है। तर भोल्युम मेजर गर्न सकिँदैन भन्ने चाहिँ छैन, मैले मेजर गर्न सकिन्छ तर डिफाइनाइट सेप चाहिँ हुँदैन। The type of substance which does not have definite shape but have definite volume is known as के भनिन्छ? लिक्विड। जस्तै है यस्तो हो है, मैले भन्न खोजेको के भनेपछि यसको चाहिँ डिफाइनाइट सेप हुँदैन तर डिफाइनाइट भोल्युम चाहिँ हुन्छ। तपाईँले 1 मिलिलिटर पानी गिलासमा, एउटा गिलासमा हाल्नुभयो भने त्यहाँ सेप अर्कै देखिन्छ, तर त्यही 1 मिलिलिटर पानीलाई तपाईँले जगमा हाल्नुभयो भने त्यहाँ चाहिँ सेप अर्कै देखिन्छ, तर त्यहाँभित्र भएको पानी 1 मिलिलिटर नै हो। That is volume है। 1 मिलिलिटर भनेको त्यो भोल्युम हो। त्यो 1 मिलिलिटर जुनसुकै भाँडामा हाले पनि चेन्ज हुँदैन। त्यही भएर यसको डिफाइनाइट सेप भोल्युम चाहिँ हुन्छ तर डिफाइनाइट सेप चाहिँ हुँदैन है। Liquid are the matter does not have definite shape but have definite volume. है, म्याटर लिक्विड भनेका यस्ता सबस्टान्स अथवा म्याटर हुन् जसको चाहिँ डिफाइनाइट सेप चाहिँ हुँदैन तर डिफाइनाइट भोल्युम चाहिँ हुन्छ है। अब यसको अघि मैले मोलिकुलर स्ट्रक्चर देखाएको थिएँ नि, अब त्यस्तै यसको पनि मैले मोलिकुलर स्ट्रक्चर देखाउन लागिरहेको छु है। जस्तै यो लिक्विड एउटा चिज मानौँ, यसका मोलिक्युल्सहरू टाइटली प्याक्ड हुँदैनन्। र फेरि यसमा टाइटली प्याक्ड हुँदैन भन्नुको मतलब यहाँ चाहिँ इनर्जी पास हुँदैन भन्ने चाहिँ होइन फेरि है। इनर्जी पास हुन्छ तर सोलिड चिजमा इनर्जी पास भएर जतिको चाँडो यसमा इनर्जी पास हुँदैन। यसमा इनर्जी पास हुनको लागि अलिकति लङ टाइम लाग्छ। जस्तै तपाईँले थर्मोमेट्रिक नाप्नुहुन्छ नि त, ज्वरो नाप्ने थर्मोमिटर हुन्छ नि, थर्मोमिटरभित्र मर्करी हालिएको हुन्छ है। त्यो मर्करीले तपाईँले हाल्ने बित्तिकै, तपाईँले आफ्नो शरीरमा त्यहाँ छुने बित्तिकै, हाम्रो काखीमा राख्ने बित्तिकै त्यसले एक्कासी टेम्परेचर देखाउँदैन, बिस्तारै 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 बढ्दै जान्छ। Because inside this there is a liquid. लिक्विडले बिस्तारै चाहिँ पहिला यो मोलिक्युल्स तान्छ, बिस्तारै यो मोलिक्युल्स फाल्छ, योबाट फाल्छ, योबाट फाल्छ है, बिस्तारै पनि यसमा चाहिँ इनर्जी ट्रान्सफर हुँदै जान्छ किनभने यसका मोलिक्युल्सहरू टाइटली प्याक्ड छैनन्। फेरि ग्यासमा त मोलिक्युल्स धेरै छन् तर टाइटली प्याक्ड मात्रै छैनन् भनेको है। अब यसको प्रोपर्टिजहरू है, प्रोपर्टिजहरू चाहिँ it changes according to object it is stored. यसले चाहिँ आफ्नो यसलाई स्टोर गरेको अब्जेक्ट अनुसार चाहिँ आफ्नो सेप चेन्जेस गरिरहेको हुन्छ, सेप चेन्ज गरिरहेको हुन्छ है। Second, the molecules aren't tightly packed. यसका मोलिक्युल्सहरू टाइटली प्याक्ड हुँदैनन्। र third, it can be changed into gas by heating. यसलाई चाहिँ ग्यासमा चेन्ज गर्न सकिन्छ हिट गरिसके पछाडि है। हिट गर्नुमा यसलाई चाहिँ ग्यासमा चेन्ज गर्न सकिन्छ। यसको इक्जाम्पल रहेको छ। इक्जाम्पल के के होला? पेट्रोल, सरी वाटर इटिसी है। यो चाहिँ लिक्विड इक्जाम्पल। लिक्विड भनेका यस्ता अब्जेक्ट्सहरू अथवा सबस्टेन्सहरू जसको मोलिक्युल्सहरू टाइटली प्याक हुँदैनन् र जसको चाहिँ डिफाइनाइट सेप हुँदैन तर डिफाइनाइट भोल्युम चाहिँ हुन्छ। त्यस्ता मोलिक्युल्सहरूलाई हामीले के भन्छौँ? त्यस्ता अब्जेक्टहरूलाई हामीले के भन्छौँ? लिक्विड भनेर चाहिँ भन्ने गर्छौँ है। अब हामी चाहिँ थर्डमा जाँदैछौँ, what is gas. अब ग्यास भन्ने पनि पढ्नुपर्ने हुन्छ है। ग्यास भन्ने के भयो? अब सबभन्दा फर्स्टमा हामीले पढ्यौँ टाइटली प्याक्ड मोलिक्युल्स भएको, सेकेन्डमा त्यो फर्स्टको भन्दा अलिकति कम टाइटली प्याक्ड भएको। अब थर्डमा के होला त? थर्डमा भनेको चाहिँ टाइटली प्याक्ड भन्ने त्यो सेकेन्ड लिक्विडमा भए जस्ता मोलिक्युल्सहरू डिस्टान्समा छन् नि, त्यति पनि डिस्टान्समा नभएको, फाटा फाटा भएको है, इनर्जी ट्रान्सफर हुनलाई लङ टाइम लाग्ने यस्ता टाइपका मोलिक्युल्सहरूलाई चाहिँ अब हामीले के भन्छौँ? ग्यास भन्ने पनि भन्ने गर्छौँ है। ग्यासको न डिफाइनाइट सेप हुन्छ न चाहिँ डिफाइनाइट भोल्युम हुन्छ, यसको यति नै भोल्युम हुन्छ भन्ने छैन। जस्तै अहिले म जुन रुममा बसिरहेको छु होइन, यो रुममा पनि ग्यास त होला। यो ग्यासमा, यो रुममा यो ग्यासले जति स्पेस अकुपाई गरिरहेको छ, यो रुमबाट यदि यो ग्यास बाहिर निक्लियो भने यसले योभन्दा धेरै पनि गर्न सक्छ अथवा धेरै योभन्दा कम पनि गर्न सक्छ, होइन नि। यसको यत्रै रुम सबै ठाउँमा हुन्छ भन्ने छैन, प्रत्येक रुमको भोल्युम चाहिँ बराबर हुन्छ भन्ने चाहिँ यसमा ग्यारेन्टी छैन। त्यही भएर it does not have definite shape and definite volume है। Is does not have definite shape and यसको डिफाइनाइट सेप पनि हुँदैन र डिफाइनाइट भोल्युम पनि हुँदैन। यसका मोलिक्युल्सहरू कसरी बसेका हुन्छन् है, हेरौँ है। यसका मोलिक्युल्सहरू पुरा टाढा टाढा हुन्छ। यसका मोलिक्युल्स एउटा मोलिक्युल्सबाट अर्को मोलिक्युल्समा इनर्जी ट्रान्सफर गर्नलाई धेरै सकस हुन्छ है। त्यसपछि इनर्जी चाहिँ ट्रान्सफर हुन सक्दैन भन्दा चाहिँ बुझ्दा चाहिँ अझ राम्रो है। यसका मोलिक्युल्सहरू टाइटली प्याक्ड हुँदैनन्, मेरिली प्याक्ड भनेको टाढा टाढा भएका, not connected to each other, यिनीहरू एक अर्कासँग कनेक्टेड हुँदैन। जब चाहिँ यसको एउटा मोलिक्युल्सदेखि अर्को मोलिक्युल्समा इनर्जी पुऱ्याउने लागेको बेला बिचमै इनर्जी कोलाप्स हुन बेर हुँदैन। कोलाप्स भनेको हराउने, बिचमा इनर्जी चाहिँ डिस्ट्रोय भएर आफै हराउनु चाहिँ बेर हुँदैन यिनीहरूको है। अब यसको प्रोपर्टिजहरू छ। Molecules are merely are in great distance. मोलिक्युल्सहरू धेरै टाढाको डिस्टान्समा हुने गर्दछन्, अथवा भनेको इनर्जी पास हुँदैन भन्ने खोजेको हो। र it can be changed into solid and liquid by cooling है। यसलाई कुल गरिसके पछाडि हामीले सोलिड अथवा लिक्विडमा चाहिँ चेन्ज गर्न सक्छौँ। अलिकति कम कुल गऱ्यो भने लिक्विडमा जान्छ र त्योभन्दा धेरै कुल गऱ्यो भने चाहिँ सोलिडमा जान्छ है। लिक्विड पनि सोलिडमा कुल गरेर सोलिडमा लान मिल्छ, र मैले लेखाएको छैन होला, तर लान चाहिँ मिल्छ है। अब यी does not have definite shape भनेर मैले भनिसकेँ। अब यसको इक्जाम्पल है, इक्जाम्पल हाइड्रोजन, हिलियम है, हाइड्रोजन ग्यास छ, हाइड्रोजन ग्यास, अक्सिजन, यिनीहरू चाहिँ यसका इक्जाम्पलहरू हुन् है। यी चाहिँ यिनलाई चाहिँ हामीले यिनीहरूका मोलिक्युल्सहरू बहुत डिस्टेन्सले बसेका हुन्छन् र यिनीहरूलाई चाहिँ हामीले कुल अथवा हिट कुल गरिसके पछाडि सोलिड अथवा मोलिक्युलको फर्ममा लान सक्छौँ है। यो सोलिड, लिक्विड र ग्यासको चाहिँ हजुरहरूलाई डिफ्रेन्स बिट्विन आउन सक्छ, त्यसको लागि तयारी हुनुहोला। यति लेखे चाहिँ लगभग लगभग पुग्छ है। अब होला, अब है कन्भर्जन, यो वाटरलाई कसरी ग्यासमा बदलिन्छ है, जुन वाटर भन्ने छ, conversion of water into ice and water vapour. वाटरलाई कसरी आइस अथवा चाहिँ वाटर भेपरमा चेन्ज गर्ने त। जस्तै वाटर भनेको लिक्विड फर्म है, वाटर के हो? लिक्विड हो। आइस के हो? सोलिड फर्म हो। र वाटर भेपर के हो? ग्यास फर्म है, वाटर भेपर ग्यास फर्म हो।
अब अघि हामीले पढाएका छौँ कि अब हामीले केबाट के चेन्ज गर्नुपर्ने छ? लिक्विडबाट सोलिड फर्म र ग्यास फर्ममा चेन्ज गर्नुपर्ने छ। अघि हामीले पढेको कि लिक्विडबाट सोलिडमा लानलाई कुल गर्नुपर्छ र लिक्विडदेखि ग्यासमा लानलाई चाहिँ के गर्नुपर्छ? हिट गर्नुपर्छ। जस्तै ल वाटर यहाँ बिचमा भयो, that is liquid है। अब यता के गर्ने? कुलिङ गर्ने अप टु 0 डिग्री सेल्सियस। 0 डिग्री सेल्सियससम्म कुलिङ गरे पछाडि के भन्छ? आइस भन्छ। आइस सोलिड भयो अरे। र यसलाई हिटिङ गर्ने, हिटिङ 100 डिग्री सेल्सियसमा हिटिङ गऱ्यो भने, 0 डिग्री सेल्सियसमा कुल गऱ्यो भने चाहिँ सोलिड आइस बन्छ र 100 डिग्री सेल्सियसमा हिटिङ गऱ्यो भने पछाडि चाहिँ ग्यास बन्छ। ग्यासलाई के भन्छ? ग्यासलाई वाटर भ्यापर भन्छ होइन। वाटरलाई वाटरको भ्यापर भन्छ, वाटर भ्यापर, that is के फर्म? ग्यास फर्म है। वाटरलाई 0 डिग्री सेल्सियसमा कुल गऱ्यो भने आइस बन्छ र 100 डिग्री सेल्सियसमा हिट गऱ्यो भने पछाडि वाटर भ्यापर बन्छ है। कसरी वाटरलाई कन्भर्जन गर्न सकिँदैछ आइस र वाटर भ्यापरमा, यो चाहिँ हजुरले देखिसक्नु भएको छ। अब म चाहिँ हजुरहरूलाई दुई चारवटा क्वेसन दिन्छु, त्यो क्वेसनको चाहिँ क्वेसनहरू सल्भ गरेर चाहिँ मलाई एन्सर सबमिट गर्नु है। Questions for practice, questions for practice, questions for practice. A question for practice सबभन्दा फर्स्टमा छ what is solid, what is solid, what is liquid, what is gas. यति तिनवटा क्वेसन चाहिँ हजुरहरूले गरेर मलाई सबमिट गर्नुहोला। मेरो चाहिँ फेसबुक एकाउन्ट दिनेश पोखरेलमा सबमिट गरे पनि हुन्छ, अथवा चाहिँ हजुरहरूले त्यही हालेको भिडियोको तलतिर सबमिट गर्नु पनि सक्नुहुन्छ है। एसाइनमेन्ट भनेर सबमिट गर्न सक्नुहुन्छ फोटो खिचेर। अब हजुरहरूले चाहिँ अर्को नेक्स्ट भिडियो आउने बेलासम्म लागि आगामी अरू सब्जेक्टको भिडियो पनि हेर्दै गर्नुहोला। यो भिडियोलाई पनि